धेरैजनाले मलाई यो क्वेसन धेरै नै सोधिराख्नु भएको थियो असाइलमको विषयमा स्पेसिफिकली। सो अहिले चाहिँ स्पेनमा नयाँ रुल्स एन्ड रेगुलेसन्सहरू चेन्ज भएको छ, जुन चाहिँ मे 2025 देखि लागू हुनेवाला छ। यो त सबैजनालाई थाहा छँदैछ, तर स्पेसिफिक असाइलम गरेको व्यक्तिहरूको चाहिँ अब के हुन्छ भन्ने विषयमा चाहिँ धेरै नै हल्ला गाईगुई सुनिरहेको छ। कतिपयलाई यो न्युज गुड न्युज पनि लाग्न सक्छ, कतिपयलाई यो न्युज ब्याड न्युज पनि लाग्न सक्छ। अब त्यो डिसाइड गर्ने कुरा त तपाईँकै हो। सो मलाई धेरैजनाले यो प्रश्न सोध्नु भएको कारणले गर्दाखेरि चाहिँ यो असाइलमको विषयमा स्पेसिफिकली मैले विगत एक हप्तादेखि रिसर्च गरिरहेको छु, बुझ्न खोजिरहेको छु। सो आज चाहिँ म यो भिडियोमा तपाईँहरूलाई मैले के बुझेँ त भन्ने विषयमा चाहिँ कुरा गर्छु। सो त्यही भएर मैले दिएको इन्फर्मेसन तपाईँले एकचोटि रिचेक पनि गर्नुहोला, किनभने म करेक्ट हुने प्रयास त गर्छु, तर म 100% मैले भनेको कुरा राइट हो भनेर चाहिँ म भन्न सक्दिनँ। सो यदि मैले भनेको इन्फर्मेसन कुनै पनि तपाईँले रिचेक गरेर क्रस चेक गरेर गलत भेट्याउनु भयो भने प्लिज मलाई तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला, म एकदमै खुसी हुनेछु यो गर्नुभयो भने पनि। So let's go directly to our topic. अब असाइलम क्लेम गरेको व्यक्तिहरूको स्टेटस के हुन्छ त स्पेनमा? असाइलम क्लेम गर्नुभएको व्यक्तिहरूले अब कसरी रेसिडेन्सी पर्मिट निकाल्न पाउनुहुन्छ त भन्ने विषयमा आज म यो भिडियो बनाउँदैछु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। Welcome to our YouTube channel Nepali in Spain. So पहिलाको नियम अनुसार चाहिँ असाइलम क्लेम गरेको व्यक्तिहरूको के हुन्थ्यो भन्दाखेरि चाहिँ जो व्यक्तिहरूले असाइलम क्लेम गर्नुभयो त्यो व्यक्तिहरूले चाहिँ स्पेनमा काम गर्ने अनुमति पाउनुहुन्थ्यो। त्यो असाइलमको रिजल्ट नआउने बेलासम्म, त्यो असाइलमको रिजल्ट एक वर्षपछि पनि आउन सक्थ्यो, लाइक जति टाइम पनि लगाउन सक्थ्यो। सो त्यो समय अवधिभरि चाहिँ लिगल्ली काम गर्ने अनुमति पाउनुभयो नि त असाइलम क्लेम गर्दाखेरि। त्यो भएको भएर धेरैजना व्यक्तिहरू जो स्पेन आउनुभयो रेसिडेन्सी पर्मिट बनाउनको लागि, त्यस्ता धेरै व्यक्तिहरूले चाहिँ असाइलम क्लेम गर्नुभयो। असाइलम क्लेम गर्यो भने के हुन्थ्यो भन्दाखेरि यस अफकोर्स लिगल्ली काम गर्न पाइन्थ्यो स्पेनमा। त्यो फाइदा देखेर अब स्पेनमा काम गर्न पनि पाइन्छ अनि यहाँ बसिसकेपछि सर्टेन टाइम पछि रेसिडेन्सी पर्मिट पनि एप्लाई गर्न पाइन्छ भन्ने हिसाबले चाहिँ सो त्यो टाइम चाहिँ काम गरौँ भन्ने हिसाबले चाहिँ असाइलम क्लेम गर्नुभयो धेरैजनाले, होइन? त्यो गर्दा के भयो भने कतिपय व्यक्तिहरू जसले चाहिँ असाइलम क्लेम गर्नुभएको छैन, स्पेन आएर बस्नुभयो, अनडकुमेन्टेड बस्नुभयो, काम गर्न पाउनु भएन, दुःख गरेर रेसिडेन्सी पर्मिट बनाउनु भयो, तर जो व्यक्तिहरूले चाहिँ काम गर्नेकै फाइदा हेरेर साँच्चीकै असाइलमको केसै नहुँदा पनि काम गर्न पाउँछु भन्ने खालको फाइदा हेरेर चाहिँ जो व्यक्तिहरूले असाइलम क्लेम गर्नुभयो त्यो व्यक्तिहरूलाई त फाइदा भयो नि त, एक वर्षसम्म त लिगल्ली काम गर्न पाउनुभयो। अनि असाइलम क्यान्सल भएपछि, डिसफाभोरेबल भएपछि चाहिँ त्यो व्यक्तिहरूले के गर्नुहुन्थ्यो भन्दा आफ्नो सर्टेन टाइम सिद्धिसकेपछि रेसिडेन्सी पर्मिट बनाउनुहुन्थ्यो अराइगो सोसियलको तर्फबाट, होइन? कसलाई फाइदा भयो भन्दा जो व्यक्तिहरूले असाइलम गर्नुभयो। सो त्यो लुप होल चाहिँ अब सरकारले यस्तो हुनु हुँदैन भनेर चाहिँ एनालाइसिस गरेर चाहिँ एउटा टेम्पोररी हिसाबको एउटा नियम लिएर आएको छ त्यस्ता व्यक्तिहरूलाई रेगुलराइज गर्नको लागि। सो त्यो नयाँ नियममा चाहिँ के छ भने त्यो नयाँ नियम कहिलेदेखि लागू हुन्छ भन्दाखेरि 2025 मेदेखि 2026 मेसम्म एक वर्षको लागि मात्र लागू हुन्छ त्यो नियम, त्यस्ता व्यक्तिहरूको लागि स्पेसली जो व्यक्तिहरूले चाहिँ असाइलम क्लेम गर्नुभएको छ। त्यसको कन्डिसन्सहरू के के हो त? अब कन्डिसन्सको कुरा गरौँ न त। यदि तपाईँले असाइलम क्लेम गर्नुभएको छ र तपाईँको असाइलमको रिजल्ट आएको छैन भने तपाईँको रिजल्ट आइसकेपछि तपाईँले कम्तीमा पनि स्पेनमा त्यो जुन डेट दिएको छ 2025 मेदेखि 2026 मेभित्रको समयमा तपाईँले एटलिस्ट 6 महिना चाहिँ विदाउट डकुमेन्ट भनेको इलिगल भनौँ न, बस्नुपर्ने आवश्यक पर्न सक्छ, त्यो पर्छ, त्यो नियम लिएर आएको छ, होइन? तर यदि तपाईँले असाइलम विथड्र गर्नुभयो भने अब क्लेम गरिसक्नु भएको छ, डिसफेभरेबल आयो भने त असाइलम क्यान्सल भयो अनि तपाईँ बस्नुहुन्छ 6 महिना, होइन? तर यदि तपाईँले एप्लाई गर्नुभएको छ र तपाईँको रिजल्ट आएको छैन भने पनि तपाईँले डिससिस्टेमा गर्न पाउनुहुन्छ। त्यो भनेको चाहिँ स्पेनको सिस्टमबाट असाइलम क्लेम गरेको हटाउनु, तपाईँले क्लेम गरेको असाइलम चाहिँ निकाल्नु, त्यो निकालेर तपाईँ एटलिस्ट 6 महिना चाहिँ स्पेनमा अनडकुमेन्टेड विदाउट डकुमेन्ट बस्नुपर्ने हुन्छ। अहिलेको नयाँ नियमले चाहिँ त्यही भन्छ। सो मैले बुझे अनुसार चाहिँ त्यही भन्छ। सो यदि कोही व्यक्तिले असाइलम क्लेम गर्नुभएको छ भने उहाँले डेफिनेटली पनि अपर्च्युनिटी पाउनुहुन्छ। पेपर बिग्रिने, अब रेसिडेन्सी कार्डै नपाउने, ला बर्बाद भयो भन्ने कुरा चाहिँ होइन यो। तर अब तपाईँको हिसाबमा तपाईँले बुझ्नु पर्दाखेरि कसैलाई फाइदा छ, कसैलाई बेफाइदा छ यो कुराले पनि, होइन? तर रेसिडेन्सी कार्ड जसरी पनि हुन्छ। सो अब त्यसपछि 6 महिना बसिसकेपछि चाहिँ तपाईँले रेसिडेन्सी कार्ड एप्लाई गर्दाखेरि अब यदि तपाईँ पढ्न चाहनुहुन्छ भने तपाईँले सोसियो फर्माटिभोको तर्फबाट रेसिडेन्सी कार्ड एप्लाई गर्नुपर्ने भयो, अथवा तपाईँको स्ट्रङ फ्यामिली टाइज छ, स्पेनमा कोही आफ्नो फ्यामिली मेम्बर हुनुहुन्छ भने तपाईँले अहिलेको नयाँ आएको अराइगो सोसियलको तर्फबाट पनि तपाईँले रेसिडेन्सी कार्ड एप्लाई गर्न सक्नुहुन्छ। अर्को भनेको चाहिँ अब यदि तपाईँलाई बिजनेस गर्न मन लागेको छ भने पनि अराइगो सोसियलको तर्फबाट रेसिडेन्सी कार्ड एप्लाई गर्न पाउनुहुन्छ। त्यसपछि यदि तपाईँ काम गरेर जबको कन्ट्र्याक्टको थ्रुबाट स्पेनमा रेसिडेन्सी कार्ड बनाउन सक्नुहुन्छ भने अराइगो सोसियल लाबोरालको तर्फबाट तपाईँले रेसिडेन्सी कार्ड एप्लाई गर्न पाउनुहुन्छ। तर त्यो टाइम पिरियड चाहिँ तपाईँले अब तपाईँ काम गर्दै हुनुहुन्छ अथवा जेसुकै होस् तपाईँको स्टेटस, यदि तपाईँले अगाडि असाइलम क्लेम गर्नुभएको थियो भने चाहिँ यो चाहिँ एउटा अपर्च्युनिटी हो क्या। त्यो चाहिँ अराइगो पोर सेगुन्दो अपर्च्युनिदाद भनेर भनिन्छ। यो चाहिँ असाइलमको केसको मात्र व्यक्तिहरूलाई होइन कि यो चाहिँ अरू इन जेनरल जसरी पनि जसले पहिलोचोटि रेसिडेन्सी कार्ड एप्लाई गर्दाखेरि जसको रेसिडेन्सी कार्ड फेल भएको छ, सो त्यो सबै व्यक्तिहरूको लागि एउटा स्पेसिफिक एउटा अराइगोको एउटा नियम हो जसले चाहिँ सेकेन्ड अपर्च्युनिटी पाउनुपर्छ भनेर चाहिँ रेसिडेन्सी कार्ड प्रदान गरिन्छ। सो यो चाहिँ त्यस्तो व्यक्तिहरूको लागि यो नयाँ नियम आएको छ। सो यदि तपाईँले असाइलम क्लेम गर्नुभएको छ भने तपाईँले निकाल्नु भयो, असाइलम डिसकन्टिन्यू गर्नुभयो भने पनि तपाईँ कम्तीमा पनि 6 महिना चाहिँ अनडकुमेन्टेड बस्नै पर्छ, अनि मात्र तपाईँले अरू अराइगोको प्रोसेसबाट रेसिडेन्सी कार्ड एप्लाई गर्न पाउनुहुन्छ। सो यो चाहिँ अहिलेसम्म मैले बुझेको कुरा भयो। यदि तपाईँले अरू कुरा थप जानकारी बुझ्नुभएको छ, तपाईँसँग केही इन्फर्मेसन छ भने प्लिज तल कमेन्ट गर्नुहोला। सो यो चाहिँ मैले सुपरफिसियल लेभलमा के बेसिक लेभलमा बुझेको हो। अब अझै इन डेप्थ बुझेर त्यसको PDF हेरेर राम्रोसँग पढेर लयरसँग कन्सल्ट गरेर राम्रोसँग रिसर्च गरेर अर्को भिडियो तपाईँहरूमाझ अवश्य पनि लिएर आउने नै छु होइन। त्यतिन्जेलसम्मको लागि चाहिँ यो इन्फर्मेसन चाहिँ राख्नु होला कि तपाईँको पेपर बिग्रिँदैन, don't worry त्यसको लागि चाहिँ। सो असाइलम क्लेम गरेको व्यक्तिहरूले याद गर्नुपर्ने कुरा के हो भने अब त्यस्तो व्यक्तिहरू चाहिँ म फेरि रिपिट गर्दैछु, 6 महिना एटलिस्ट अनडकुमेन्टेड बस्नुपर्ने हुन्छ एउटा सर्टेन टाइम पिरियडभित्र। त्यो भनेको चाहिँ मे 2025देखि मे 2026को भित्र है। त्यो चाहिँ टेम्पोररी नियम हो। 2026 मे कटेपछि चाहिँ त्यो नियम हट्छ। त्यो चाहिँ अहिले जो व्यक्तिहरूलाई अप्ठ्यारो पर्न जाने सिचुएसन छ त्यो व्यक्तिहरूको लागि मात्र निकालेको एउटा टेम्पोररी नियम हो स्पेनिस गभर्मेन्टले। सो यो त थियो असाइलमको कुरा। अब जब सिकर भिजाको कुरा गर्न चाहन्छु है अलिकति भए पनि। सो पहिला चाहिँ जब सिकर भिजा 3 महिनाको लागि पाइन्थ्यो, स्पेनमा आउने, जब खोज्ने अनि यदि जब पाउनुभयो भने यहीँ बस्ने भनेर। सो यो जब सिकर भिजा चाहिँ अहिले एकदमै राम्रो सजिलो बनाइएको छ। अबदेखि जब सिकर भिजाको टाइम बढाएर 1 वर्षको लागि राखिएको छ। कुनै व्यक्ति जब सिकर भिजामा स्पेन आउनुभयो भने 1 वर्षसम्म त्यो व्यक्तिसँग समय हुन्छ स्पेनमा बस्ने, यहीँ जब खोज्ने, यहीँ काम खोज्ने अनि त्यसपछि यहीँ नै सेटल हुने। सो 3 महिनाबाट 1 वर्ष बनाएको छ job seeker visa, which is very good news for everyone. यदि तपाईँलाई जब सिकर भिजाको बारेमा अझै धेरै कुरा जानकारी लिन मन छ भने चाहिँ तल कमेन्ट गर्न नबिर्सिनु होला। र thank you so much for watching Nepali in Spain. यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला र धेरैभन्दा धेरै हाम्रो भिडियोहरू सेयर गर्नुहोला भन्न चाहन्छु, किनभने अहिले धेरैजना व्यक्तिहरू स्पेन आइराख्नु भएको छ। सो सायद यो भिडियो उहाँहरूको लागि एकदमै महत्त्वपूर्ण हुनसक्छ। Thank you for watching, see you, bye bye.